आज बिहानैदेखि यातायात व्यवसायीहरू सडकमा निस्किएर आन्दोलनलाई चर्काउँदै गरेको भिडियोमा देख्न सकिन्छ। यस प्रकारको भिड नियन्त्रण गर्न प्रहरीको लागि पनि चुनौती थियो भने पठाओ र इनड्राइभ समूहसँग यातायात व्यवसायीहरू आक्रोशित बनिरहेका थिए। सर्वसाधारण लगायतका सवारी साधन रोकी अवरोध गर्न खोजेको देख्न सकिन्छ, तर उनीहरू इनड्राइभ पठाओ हो कि भनेर शङ्का लागेर चेक गरेको भनेर भन्दथे। आन्दोलनले पत्रकारको क्यामेरा खोस्ने र हातपात गर्ने जस्ता गतिविधिहरू गर्न थालेपछि यातायात सङ्गठनका मजदुर नेता आएर तपाईँहरू संयमित बन्नुहोस् र हातपात तोडफोड नगर्नुहोस्, यदि तपाईँहरूलाई प्रहरीले पक्रिएर लगेमा हामी जिम्मेवारी छैनौँ भनेर भनेपछि आन्दोलनकारीहरू तितरबितर भएर प्रमुख टोलीहरू वार्ता स्थलतिर प्रस्थान गरेसँगै आन्दोलन केही क्षणका लागि स्थगित भएको छ।
लाख 6 लाख 8 लाखमा बकाइदा पाइन्छ रातो प्लेटको गाडी। मैले डेली ल्याएर मैले भाडाको लगाएर खान पनि सक्छु नि त, मैले किन 36 लाख तिरेर कालो बनाउनु पर्यो? त्यो अर्को कुरा हो। अनि त्यो यात्रुको सेफ्टी भन्ने कुरा हुन्छ क्या। अहिले सबै अब विदेशमा हाम्रो स्ट्यान्डर्ड हेर्ने भने अब 800 सिसीको गाडी नै यहाँ खास 1200 सिसीको गाडी अनि प्लस अनि सेफ्टीको लागि चाहिँ यात्रुको सेफ्टीको लागि तपाईँको एयरब्याग हुनुपर्छ क्या।
झुक्क बोल्नु मर्नु यहाँ।
अब गाडीमा ट्याक्सीमा मेरोमा छ एयरब्याग, मेरोमा डबल एयरब्याग छ है।
एयरब्याग कुनै गाडीमा छ?
अर्को 800 मेरो रुलेक्स मोटरको मेरो छ। बाइकमा हुन्छ हुँदैन नि। अब अस्ति एउटा गौडाको मुखमा यो त्यो स्याङ्जा अर्जुन चौपारीको बहिनी बित्यो भन्ने मैले सुनेको थिएँ होइन। त्यो बहिनी काठमाडौँ जापानको लागि तयारी गरेको अरे होइन। तयारी गर्दाखेरि ऊ चाहिँ एयरपोर्टमा आएर उसले इन्ड्राइभ गरी आखिरमा गौडा मुखमा गएर एक्सिडेन्ट गरेर उनको मृत्यु भयो होइन। त्यो केसलाई पनि अब इन्ड्राइभै गरेको भन्दाखेरि होइन, उसले आफ्नो गर्लफ्रेन्डसँग चढेको भनेर त्यस्तो त्यो नराम्रो आरोप लगाइयो भन्ने सुन्थेँ क्या मैले भनेको।
ल, त्यो बहिनीले म आफ्नो गर्लफ्रेन्डसँग चढेको भनेर भनिदिइरहेछ, त्यो हो
खास त्यो खास इन्ड्राइभ गरेको अरे कि मैले त्यसमा त्यो हल्ला हो या के हो होइन, खास के हो भने त खास यात्रुको हाम्रो अन्तर्राष्ट्रिय स्तरमा होइन बाइकलाई चाहिँ भाडामा लगाउनै पाइँदैन कि।
होइन? पाइन्छ।
विदेशमा चाहिँ खास एउटा यो फुड डेलिभरीको होइन, यो फुड डेलिभरी प्लस यो हुन्छ नि यो सामान डेलिभरी गर्नको लागि मात्रै त्यो देशहरू कि त्यो सबैले बुझ्नु होइन, सबैलाई थाहा होला।
ल, हजुरहरूले पनि पाइन्छ।
अब यहाँ अब यात्रुको सेफ्टी भनेर अन्तर्राष्ट्रिय लेभलमा आज दिनका दिन कसरी यात्रुलाई कसरी होइन सेफ्टीका साथ अब त्यो चढेको ठाउँबाट त्यो ठाउँमा सेफ्टी मेथड पुऱ्याउने भनेर यत्रो भइरहेको बेलामा त्यो पठाउनु पछाडि सेफ्टी हुन्छ।
अनि अर्को कुरा के छ भने यहाँ पठाउले के गरेछ भने एउटा बहिनीलाई अस्ति भर्खर चढाएर लिएर गयो है।
अनि कति सिसीको बाइकले बोक्ने, कति सिसीको बाइक होइन, स्कुटरले बोक्ने हो कि भिआरले बोक्ने हो कि होइन, बुलेटले बोक्ने हो कि स्प्लेन्डरले बोक्ने हो कि केले बोक्ने, हिरो होन्डा साइनले बोक्ने हो कि कस्तो बाइकले बोक्ने, त्यसमा नि निर्धारण हुनु पऱ्यो नि त।
त्यो बहिनीलाई के गर्यो तिनीहरूले?
वेट होला के होला,
भनेको पहिलो जोन सेफ्टी जरुरी, सेफ्टी फर्स्ट भन्नु।
सेफ्टी हुनु परेन, यात्रुको सेफ्टी हुनु परेन, सेफ्टी हो क्या।
अनि
अनि नत्र सेफ्टी नै यात्रुलाई सेफ्टी नै पाइँदैन भने होइन एयरब्याग किन राख्ने,
हाम्रो गाडीमा ड्राइभर शुद्धको 5 जनाको इन्सुरेन्स हुन्छ है। इन्सुरेन्स मध्येमा अब इन्सुरेन्स हुन्छ, अनि 5 जनाको इन्सुरेन्स हुँदाखेरि अब केही भयो भने ड्राइभर शुद्धको इन्सुरेन्स हुन्छ हाम्रोमा होइन।
इन्सुरेन्स हुन्छ, उपचार हुन्छ।
अनि त्यो 5 जनाको इन्सुरेन्स हुँदाखेरि हामीले केही भयो भने यात्रुलाई पनि हामीले के गरिन्छ त?
इन्सुरेन्स उपलब्ध गराइ।
इन्सुरेन्स उपलब्ध गराइन्छ होइन।
अब मिटरको कुरा गर्ने भने मिटरको कुरा अनि ट्याक्सी सबै मिटरमै हुन्छ कि।
अनि अर्को कुरा के आउँछ भने यहाँ पठाउ गर्ने मान्छेहरू कस्तो खालको मान्छे छ?
133 रुपियाँ हुँदाखेरि मिटर लागू गरेको छ होइन। अब अहिले तेलको भाउ 171, त्यसलाई अपडेट गरिदियो होइन। सरकार र अनि यो हाम्रो चालकहरू सबै मजदुरहरू सबै मिलेर वार्ता गरेर त्यही अनुसारको रेट बनाइदियो भने मिटरमै हिँड्छ, हिँडी पनि राखेको छ, केही फरक पर्दैन क्या।
कुनै सेफ्टी छैन, केही छैन।
अब 133 रुपियाँ 133 रुपियाँ हुँदाखेरि सेफ्टी गरेको मिटर अहिले 171 पुगिसक्यो पेट्रोल, कसले गरिदिने, कसले हेरिदिने?
अस्ति एउटा भाइले यहाँ के गर्यो, पठाउ भनेर लयो, पठाउ भनेर लगेपछि उनीहरूले के गर्यो, लगाएको गरगहना लुटेर होइन, उसलाई जबरजस्ती गरेर यही भएको अस्ति भर्खर भएको 3 महिना जस्तो भयो होला होइन, 3 महिना पनि
कहिले कहाँ हो?
अनि इनड्राइभ त कहीँ हिजो बेलुका मेरै बहिनी यहीँ आउँदाखेरि होइन लामो चर्का मागेको 300 रुपियाँ मागेको थियो कि इनड्राइभले।
भएन होला होइन। अनि त्यो भाइले के गर्यो, लएर पठाउ भनेर लएर उनले सुन लगाएको सुन सबै लुटेर उसलाई जबरजस्ती गरेर त्यो मान्छे तपाईँलाई देखाउन पर्छ भने हामीले देखाउँछौँ।
अनि ट्याक्सीले लैदियो मेरो यहाँबाट साथी, अनि कुन पक्ष भयो?
त्यो मान्छे डेली कहाँ छ? कारागारभित्र छ। उसलाई कति के अरे ऊ हानेछ भने उसलाई 14 वर्ष बस्ने मुद्दा हानेछ। ल हेर्नुहोस् है, त्यस्तो छ। अनि अब यहाँभन्दा केही बोल्न पर्छ?
तपाईँहरूको ठ्याक्कै भनाइ चाहिँ के हो?
हाम्रो भनाइ के हो भने रातो प्लेट, प्राइभेट रातो प्लेट, अनि त्यहाँबाट लिएर गएर प्लस पठाऊ होइन, पठाउ गरे पनि हामीलाई मतलब थिएन, कुनैले छोड्छन् कुनैले छोड्दैन। म यही इकाइमा चल्छु, यही चोकबाट चल्छु होइन, म यो इकाइबाट चल्छु भनेपछि अब यो इकाइबाट चलेपछि मैले पनि त के छ कसो छ होइन, मैले पनि बुझ्छु, म पनि ट्याक्सी ड्राइभर हो, मेरो पनि ट्याक्सी छ होइन।
होइन, रातो प्लेट अहिले आएर कानुनमा दर्ता हुने हो भने अनि त्यो कति कति मोडलको गाडी हुने हो भने हामीले त गाडी त यति वर्ष चलेको होइन नि त, नयाँ ल्याएर हालिन्छ नि त।
अनि यहाँ कस्तो गर्छन् भने यो पठाउ भने लिएर जाने, अनि सुनसुन लुटिने, अनि बलात्कार गर्ने, अनि त्यो बलात्कार गर्ने मान्छे काठमाडौँको, त्यो बहिनी काठमाडौँको रहेछ होइन,
अनि हाम्रो काट्ने अवधि 20 वर्ष हुन्छ कि रातोको अवधि हुन्छ कि हुन्न? अवधि हुनु पऱ्यो नि त। नयाँ ल्याएर हाल्ने हो कि चाहिँ किन पुरानो ल्याएर हाल्ने हो?
त्यो पनि छ है। अनि त्यो बहिनी काठमाडौँको रहेछ होइन, त्यो बहिनी अनि त्यो बहिनीले
अब हाम्रो गाडीको चल्ने अवधि हुन्छ 20 वर्ष।
घटनाक्रम जुन यो 3 महिना अगाडि भएको घटना
2-3 महिना अगाडि भएको कुरा हो यो है।
हुन्छ, यो विषयमा हामी पनि बुझ्छौँ। हस्, धन्यवाद।
अरू कुरा पनि छ होइन, अरू लाको सुन लुटिने यो पनि पठाउ हो, पठाउ।
हजुर, अरू भन्नु हजुर, त्यो आपराधिक मानसिकता बोकेर गर्ने अब जहाँ पनि त्यो पनि हुनुपर्छ, त्यो चाहिँ हामी
हिजै बेलुका ल, हिजो बेलुका के भयो भने यहाँ ऊ त्यहाँ उ त्यो टिननिर, त्यो बारेको टिननिर एउटा बहिनी उभिरहेको थियो होइन, एउटा मान्छे आयो, तपाईँलाई इन्ड्राइभ चाहिने हो भन्यो, अनि इन्ड्राइभ हो मलाई भन्यो है त्यो बहिनीले होइन, इन्ड्राइभ त हो भन्यो, तर तपाईँलाई इन्ड्राइभ चाहिने हो भनेर यता आउनु भनेर बोलायो। त्यो बहिनीले सुनै सुन लगाएको थियो कि होइन, सुन यस्तै कानमा पनि सुनै सुन्थ्यो अनि घाँटीमा पनि सुनै सुन्थ्यो। तपाईँलाई इन्ड्राइभ चाहिने हो भने यता आउनु भनेर बोलायो। त्यसले त्यसको न इन्ड्राइभ छ न पठाउ छ, त्यत्तिकै मान्छेले यहाँ बोलाएर किडन्याप गर्ने पनि यहाँ त्यस्तो कार्यक्रमहरू पनि भइरहेको छ। हिजै बेलुकाको कुरा हो है, फेरि हिजै बेलुकाको कुरा हो फेरि है।
है।
जुन सडकमा उत्रेर विरोधका कार्यक्रम गरेका थिए, आफ्ना सवारी साधनहरू घर गाडीमा झुन्डाएर सडकमा उत्रिएका थिए। उनीहरूले प्रदेशको मुख्यमन्त्री कार्यालयमा वार्ता गर्दै जाने बताउँदै यो आफ्नो आन्दोलन, सडकमा भइरहेको आन्दोलनलाई स्थगित गरेको बताएका छन् र आफ्ना यातायात कर्मीहरूलाई चाहिँ सबै आफ्नो घर जानका लागि अनुरोध गर्दै उनीहरू पुनः वार्तामा।